चाहिँ जुन चाहिँ आज मतदान सूचीबाट चाहिँ हाम्रो नाम चाहिँ अब हटाएको भन्दा पनि एकदमै डिलिट गरेको छ होइन। र मेरो बाउको कागजपत्र भन्नुपर्दा 2002मा पनि भोट हाल्नु भएकै हो। तर आज जुन चाहिँ यो मत सूचीबाट जुन नाम हटाउनुको लागि यो हाम्रो भारतको सर्वोच्च अदालतको न्यायाधीश जो छ उहाँको गलत निर्णयले गर्दाखेरि चाहिँ आजको यो सबै लाइन चाहिँ खडा हुनु परेको। र म यति नै भन्छु, उहाँको एकदम गलत निर्णय हो यो। किनभने यो भारत देशमा कुनै पनि एउटा क्राइम गर्दैछ भने उहाँलाई त 3-4 महिनाको ट्रायल, यता 5-6 महिनाको ट्रायल, 1-1.5 वर्षको ट्रायल लिएर मात्रै पक्का उहाँको प्रमाण भइसकेपछि मात्रै सजाय पाउँछ भने यति मतदान सूचीबाट हटाउनु भनेको त्योभन्दा ठुलो कुरो हो। र आज हामीलाई यो हटाइएकोमा चाहिँ एकदम सरासर उहाँको गलत छ। यो ब्याक उहाँले ब्याक पनि लिनुपर्छ, यो कुरा वापस लिनैपर्छ। अनि जति पनि यहाँनिर खटिएको जस्तो घरमा घर चलाउने परिवार चलाउने दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरूको रोज चाहिँ भारत सरकारको फन्डबाट होइन, उहाँ न्यायाधीशको गोजीबाट नै हामीलाई यो पैसा दिनुपर्छ। र यही भन्दै म चाहिँ भन्न चाहन्छु कि सबैलाई हाम्रो पैसा चाहिँ एकदमै उहाँले नै दिनुपर्छ, हामी अरू कुरो केही पनि जान्दैनौँ। र हाम्रोमा कागजपत्र भयो यो के भएको छ भन्दाखेरि चाहिँ आज यहाँ किन मिस्टेक हुँदैछ एउटा कुरामा मलाई यो लाग्दाखेरि चाहिँ यस्तो भएको छ। जस्तै मेरो नाम प्रभास हो, तर अब मैले लेखेको जुन चाहिँ हाम्रो यहाँको लोकलिटी नभए भाषा नजानेको कारणले गर्दाखेरि चाहिँ उताबाट आउने दाजुभाइ दिदीबहिनीहरू चाहिँ कर्मचारीहरूले के लेखिदिनुहुन्छ भन्दाखेरि प्रवेश लेखिदिनुहुन्छ। त्यो प्रवेश लेखिदिइसकेपछि चाहिँ यही कारणले मेरो जुन चाहिँ नाम काटिएको जस्तो लाग्दैछ होइन। र यसको लागि चाहिँ पुनः हामीले न्याय पाउनुपर्छ। यही भन्दै मेरो छोटो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
हाम्रो नाम चाहिँ किन काट्यो? हामीले त 2002मा भोट हालेको हो, फर्स्ट भोट लिस्टमा नाम आइरहेको छ सेसन खातुन, अहिले नाम डिलिट गरिदिएको छ, कारण चाहिँ के हो?
नमस्कार, म सविता कार्की, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समितिको नारी शक्तिको प्रेसिडेन्ट लगायत नगरपालिका क्षेत्रका चुनाव प्रभारी पनि हो। र आज हामी यहाँ जति पनि भेला भएका छौँ है, हामीले बेलुकासम्ममा हिजोसम्म जम्मै हामीले रिपोर्टहरू कलेक्ट गरेर जम्मा म म्युनिसिपालिटी एरियाको भन्दैछु, 20वटा वार्डबाट 473 मानिसहरूको चाहिँ डिलेटेड भएर आएको छ र उहाँहरूको विरुद्धमा हामी आज उत्रेका छौँ। यो दार्जिलिङ हाम्रो किपट हो, हामी गोर्खाको किपट हो, हामी यहाँको रैथाने हो। यसैले हामीले चाहिँ सरकारलाई कस्तो प्रकारले हामी यहाँको हो भनेर प्रमाण दिनुपर्ने आज यो कस्तो अवस्था आइरहेको छ होइन। जसको चाहिँ डिलेटेड भइरहेको छ उहाँहरू कति प्यानिक भइरहेछ। समय हामीले दिएको भन्दा अगाडिदेखि यहाँ लाइनमा तपाईँहरूले देख्नुहुँदैछ। उहाँहरूले भन्नुभएको छ डिटेक्ट, डिलेटेड एन्ड डिपोर्ट भनेर भन्नुभएको छ। लु डिलेटेड भयो अरे कहाँ डिपोर्ट गर्नुहुन्छ? हामी यहाँनिर के अरे यो रेलवे स्टेसनमै छौँ, लु टिकट काटिदिनु पर्यो सरकारले, हामीलाई कहाँ रिपोर्ट गर्नुहुन्छ यहाँबाट? हामी त यहाँको खाँटी रैथाने हो। यहाँको हाम्रो बाजे बराजु सबै यहाँ जन्मेर यहाँ हुर्केर बढेर यहाँ बिहा भएर सबै कुरो यहाँ छोराछोरी भइसकेको छ भने आज हाम्रो डिलेटेड हुनु चाहिँ यो एकदमै अन्याय भएको छ। हामी उहाँहरूको न्यायको लागि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आज अघि आएका छौँ र म चाहन्छु सम्पूर्णले न्याय पाउनुपर्छ। डिलेटेडदेखि चाहिँ सबैलाई हामीले यो वञ्चित भइरहेछौँ हामी र सबैले चाहिँ न्याय पाउनुपर्छ भनेर म सरकारलाई पनि गुहार लगाउन चाहन्छु।
र यो जुन भोट लिस्टबाट नाम चाहिँ किन अनि के कारणले चाहिँ काटेको जस्तो लाग्छ?
अब भन्दाखेरि चाहिँ उहाँहरूले टेक्निकल कतिवटा प्रब्लम, कतिवटा दस्तावेजहरू पूर्ण नभएको भन्छ, तर जति पनि यहाँनिर डिलेटेड हुनुहुन्छ उहाँहरूले भन्नुहुँदैछ क्राइटेरिया सबै हामीले सबै कुरो नै दस्तावेज जे जे मागेको त्यही नै दिएको हो भनेर भन्नुहुँदैछ उहाँहरूले। जति पनि चाहिएको छ सरकारलाई दस्तावेजहरू सबै उहाँहरूसँग पर्याप्त हुँदा हुँदै पनि किन चाहिँ डिलेटेड भएर आयो? हामी यसकै विरुद्धमा आज हामी यहाँनिर खडा भएका छौँ।
यो चाहिँ विशेष के भन्दाखेरि जुन चाहिँ भारतको निर्वाचन आयोगले जुन चाहिँ एसआर प्रक्रिया गरेर जुन चाहिँ सुरु गरेको थियो, पहल सुरु गरेको थियो, त्यसमा विगत दिनदेखि नै यो पहिलो चरणको दोस्रो चरणको गर्दै भोटर लिस्टमा नामहरू निस्किरहेको थियो। तर अब अहिले आएर वर्तमान समयमा अहिले फेरि अर्को निस्किँदाखेरि चाहिँ यहाँनिर के भयो भन्दाखेरि प्राय प्राय नै यहीँको रैथाने जसको चाहिँ बाउ बाजे च्याप्चु बराजु सबै यहीँको भएकोहरूको पनि नामहरू काटेको छ। अनि यो चाहिँ हामीलाई लाग्छ यो इसिआईले जुन चाहिँ गरिरहेको छ, जसको दिशानिर्देशनमा गरेको छ, यो चाहिँ उनीहरूले अलिकति यो राजनीतिक प्रेरित भएर गरेको जस्तो लागेर चाहिँ जनसाधारणको निम्ति चाहिँ आज यहाँनिर हामी पार्टीगत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रीमान अनित थापा महोदयको निर्देशअनुसार हामी यहाँ भेला भएर जति पनि डिलेटेडहरू छ, यो खरसाङ क्षेत्रको मात्रै हो, खरसाङ क्षेत्रको मात्रै हो, उहाँहरूलाई लिएर चाहिँ अब हामी एसडिओ अफिसमा के गर्नु जान्छौँ, डेपुटेसन बोक्छौँ। र यो चाहिँ यहाँको रैथानेहरूको निम्ति चाहिँ यो जुन चाहिँ भारतको निर्वाचन आयोगले जुन चाहिँ गरेको छ एसआर, यसमा चाहिँ एकदमै उहाँहरूलाई चाहिँ अन्याय भएको छ। अनि यो अन्यायको विरुद्धमा चाहिँ हामी जनसाधारण पनि आवाज उठाउन चाहिँ गइरहेको छौँ।
भेला भएको कारण चाहिँ के छ भन्दाखेरि आज यो जुन चाहिँ एसआरको विषयमा आज मैले बहुत दिन अगाडि पनि मैले यस्तो भनेको थिएँ कि जुन चाहिँ समय सीमा कम्ती दिएको कारणले गर्दा र एसआरसँग हामीलाई केही आपत्ति छैन र एसआर लगाउनु केही उयो छैन, 2002मा पनि लागेकै हो। त्यहाँदेखि अहिले जुन चाहिँ मेरो परिवारको मेरो छोराछोरीहरूको नामहरू काटिरहेको छ र कसैको बाउको नाम काटिरहेको छ, बाउले गर्दा छोराहरू छ नि त। त यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो इलेक्सनको ठिक अगाडि यिनीहरूले लगाउने जुन चाहिँ यिनीहरूले एकदमै अब प्लान गरेर अब एउटा गरेको रहेछ। त यो भाजपा सरकारको जुन चाहिँ रणनीति यिनीहरूले चाहिँ इलेक्सनमा जित्नुको लागि चाहिँ गरेको जस्तो लाग्छ मलाई चाहिँ। र यो अमित शाहले त बार बार भनिरहेको छ त डिलिट गर्छ भनेर, र यो फेरि नाम हामी हाल्छौँ भन्ने कुराहरू गरिरहेको छ र हाम्रो मोदीजीले पनि यही कुरा भनिरहेको छ तपाईँको। तर यो आज धेरै मानिसहरू तपाईँको यही पहाडमा बसेको मान्छेहरू, एकदम पुरानो मान्छेहरू, बाजे बोजूदेखि बसेको मान्छेहरू, उनीहरूको नामहरू एकदमै डिलिट गरिरहेको छ, तपाईँको नाम काटिरहेको छ। यस्तो 20वटा वार्डमा धेरै देख्नु पाएँ मैले। र अहिले हाम्रो पञ्चायत इलाकामा निकै छ त्यस्तो, अब हजारौँ हजार छ अब तपाईँको। यति नै बोल्दै म बात आफ्नो शेष गर्छु।